संस्कार। राजधानीको गोलढुङ्गामा दृष्टिविहीनले पढाइमा भोग्नु परेका समस्या बुझेर म घर फर्केको थिएँ। हिमालयन टेलिभिजनका नारायण पौडेलले एउटा भिडियोको क्लिप पठाइदिए। टेलिभिजनको यक्ष प्रश्नमा उनले लिएको अन्तर्वार्ताको क्लिप रहेछ त्यो। परिवारबाट यौन दुर्व्यवहारको शिकार भएकी एक किशोरीको मन छुने संवाद थियो त्यसमा। आफ्नै परिवारबाट यौन दुर्व्यवहारको पीडा खप्न बाध्य भइन् काभ्रेकी पूजा कार्की। उनले दुर्व्यवहार सार्वजनिक गरिदिएपछि उनका हजुरबाले आत्महत्या गरे। बुवा थुनामा छन्। पूजाको यो खुलासाले हाम्रो संस्कार कस्तो छ र त्यो संस्कारले गर्दा हाम्रा चेलीबेटी कसरी पीडित बनेका छन् भनेर महसुस गराउँछ। आफ्नै बुवाको श्रीमती जस्तो भएर बाँच्नुभन्दा बरु मर्ने निको भनेर पूजाले आत्महत्या प्रयास गरिन्। सुसाइड नोट सार्वजनिक भएपछि यो घटना बाहिर आयो। पूजाले बेहोर्नु परेको यो घटनाले हाम्रो घर परिवार नै बालबालिकाको लागि कति असुरक्षित रहेछ भनेर थप बहस सिर्जना गरिदिएको छ। यो किन भयो? किनभने त्यहाँनिर संस्कारको कमी भयो। संस्कारी बाबु भएको भए छोरी असुरक्षित हुनुपर्ने थिएन। सुन्दा मन छुने कथा छ पूजाको। उनी हजुरबाबाट बलात्कृत भइन्। आमालाई सुनाइन् पीडा हलुका होला भनेर। उल्टै कुटिन् आमाले। आमालाई सुनाएर पीडा कम भएन, झन् थपियो। बुवा विदेशमा थिए। बुवाले न्याय देलान् भनेर आशा गरिन्। बुवाले न्याय गरेन, यौन शोषण गरिरहे। बुवासँग उनले गरेको टेलिफोन संवाद पनि सार्वजनिक भएको छ। बुवा, तपाईँलाई आफ्नै छोरीको जिउमा हेर्न लाज भएन? पूजाले बुवासँग टेलिफोनमा भनेकी छन्। ए बाबा, त्यो मेरो कारणले भएको छ भन्ने पहिलाको कुरा हो, बिर्साउन सकिन्थ्यो, उनका बुवा भन्छन्। बुवाको कुरा प्रष्ट बुझिँदैन। 5 वर्ष पहिलाको कुरा अहिले किन गरेको, बिर्सिदिएको भए हुन्थ्यो भन्न खोजेको बुझिन्छ कुराकानी सुन्दा। हजुरबुवा, बुवा, मम्मी, भाइ र दुई बहिनी बस्थे पूजाको परिवारमा। गाउँमा र तल बेसीमा घर छ। गाउँमा जान उकालो छ। 65 वर्षीय हजुरबालाई माथि जान असजिलो भयो भनेर उनकै हेरचाह गर्न उनी तलै बसेकी थिइन्। पूजा घरकी जेठी छोरी, घरमा सहयोग गर्ने अरू थिएनन्। हजुरबा तल एक्लै बस्थे। हजुरआमा पहिल्यै बितिसकेकी थिइन्। पूजा भुइँमा सुत्थिन्, हजुरबा खाटमा सुत्थे। एक दिन पानी परेको थियो। पूजालाई जाडो भयो। हजुरबालाई सुनाइन्। त्यसपछि के भयो? पूजाले सुनाइन्। माथि आइज भन्नुभयो। गएँ, छेउमा सुतेँ। हजुरबाले माया गर्नुभयो भन्ठाने। केही बेरमा मेरो संवेदनशील अङ्ग पो छुन थाल्नुभयो। के गरेको हजुरबा? मैले सोधेँ। केही होइन, केही हुँदैन, हजुरबाले भन्नुभयो। जाडो भयो भनेको होइन, अझै पनि माया गरेको होला भन्ठाने। हजुरबा अझै अघि बढे। मेरो सबै कपडा खोल्नुभयो अनि बलात्कार गर्नुभयो। मेरो एकदमै रगत आयो, ज्वरो आयो, स्कुल जान सकिनँ। हजुरबाले हस्पिटल लानुभयो। डाक्टरसँग के कुरा गर्नुभयो थाहा भएन। औषधि खाऊ, 2-3 दिनमा निको हुन्छ। फेरि स्कुल गएँ। बेसीमै बसेँ। हजुरबालाई खाना खुवाइरहेँ। मलाई केही नै थाहा थिएन यस्ता कुरा। अहिले आएर थाहा पाएँ। रक्तस्राव भएको मम्मीलाई थाहा भएन। स्कुल गइरहेँ। फेरि यस्तो गतिविधि दोहोऱ्याउनु भयो। अर्को दिन पनि खाना खाएर सुत्ने बेला भएको थियो। पहिलाको जस्तै गरी जाडो भयो होइन भनेर माथि बोलाउनु भयो। यति बेला पनि कपडा खोलेर उही व्यवहार दोहोऱ्याउनु भयो। हजुरबुवाले शारीरिक शोषण गर्नुभयो भन्ने तेस्रोपल्ट थाहा भयो। अब अति भयो। आमालाई सुनाएँ। आमाले झन् दबाउनु भयो। बुवा मकाउ हुनुहुन्थ्यो। उहाँले त्यता अर्को बिहे गर्नुभएको रहेछ। बालबच्चा पनि जन्मेका रहेछन्। यहाँ पनि दुई परिवार हुन् बुवाका। बुवाले घरमा पैसा पनि पठाउनु हुँदैन थियो। हजुरबाको पेन्सन आउँथ्यो। उहाँ भूतपूर्व आर्मी हुनुहुन्थ्यो। खर्च हजुरबाले बेहोर्नु हुँदो रहेछ। तिमीहरूलाई कपी कलम त्यसैबाट किन्नुपर्छ, आमाले भन्नुभयो। यो कुरा बाहिर ल्यायो भने हजुरबाले हेर्नुहुन्न, बुवाले पनि पैसा पठाउनुहुन्न, अनि तिमीहरूले डाँडो काट्नुपर्छ होला भन्ठानेर दबाएँ। म 9 कक्षामा पढ्दै थिएँ। बुवा फर्कनु भयो मकाउबाट। मेरो समस्या मम्मीले सुन्नु भएन। अब ड्याडीले सुन्नु होला भन्ने लाग्यो। सुनाएँ। खाना खाएर रुममा आएँ। हजुरबाले यस्तो गर्नुभयो भनेर सुनाएँ। बुवाले तल बोलाउनु भयो। दुईवटा बहिनीसहित गएँ। कुरा गर्नु छ होइन? बुवाले सोध्नुभयो। मैले ठुलो आशा लिएको थिएँ। उहाँले मलाई समात्नुभयो। कहाँ हुनु? बुवाले भन्नुभयो। मेरो बुवाले यस्तो गर्नुहुन्छ? हो ड्याडी, मैले भने। खै कहाँ गरेँ, म चेक गर्छु भन्दै मेरो कपडा खोल्यो। ड्याडीले पनि त्यस्तै गर्न थाले भनेर मैले थाहा पाएको थिएँ। के गर्न लाग्नुभएको ड्याडी भनेर चिच्याएँ। मुखमा कपडा कोचिदियो, कुट्यो। भाग्न खोजेँ, केही लागेन। मैले केही गर्न सकिनँ। कसैलाई नभन्नु, बुवाले चेतावनी दियो। म पैसा भएको मान्छे भनिस् भने गुन्डा लगाएर मारिदिन्छु। आमालाई सुनाएँ। आमा झन् रिसाउनु भयो। हिजो हजुरबाले गर्यो भनिस्, आज बुवाले गर्यो भन्छस्, अब भोलि भाइले गर्यो भन्छ यस्तै भन्दै कुट्नुभयो। मम्मीले अब त बुझ्नु होला भन्ने लागेको थियो। झन् धेरै कुट्न थाल्नुभयो। बिरामी हुँदा पनि बाँकी राख्नु भएन, कुटिराख्नु भयो। बुवाले त्यही व्यवहार देखाइराख्नु भयो। मलाई एक्लै बनाउने, मम्मीलाई माथितिर पठाइदिने, नजिक हुने, छुने मौका छोपिहाल्ने। त्यति बेला 9मा पढ्थेँ। विद्यालय नियमित गएँ। एसएलसी 83% ल्याएँ। 11 जोइन गरेँ। डाक्टर पढ्ने लक्ष्य थियो। म साइन्स पढ्न चाहन्थेँ। कलेज भर्ना गर्न बुवाले सहयोग गर्छु भन्नुभयो। तेरो हरेक इच्छा पुरा गरिदिन्छु भन्थ्यो। मैले भनेको मान, मसँग आएर सुत भन्थ्यो। भर्ना भएँ, कलेज गएँ। कलेज गएपछि बिरामी भएँ। छोप्ने, बेहोस हुने भयो। धेरै बिरामी भएपछि कलेज जान छाडिदिएँ। बेहोस भएर सुतेको हुन्थेँ। बिउजिँदा बुवा ममाथि सुतिराखेको हुन्थ्यो। के गरेको ड्याडी भनेर म सोध्थेँ। चुप लाग भनेर कुट्थ्यो। अब मर्नु सिवाय केही उपाय देखिनँ। विष पिँधेँ। विष पिएपछि उद्धार गरियो। हजुरबाले बलात्कार गरेर मेरो जीवन तहस नहस पारिदियो। बाउको श्रीमती भएर बस्नुभन्दा मर्नु बेस भनेर सुसाइड नोट लेखेको थिएँ। म मरेर गए पनि तिनीहरूलाई कारवाही होस् भनेर लेखेको थिएँ। त्यही नोट पढेर दिदीहरूले यो कुरा थाहा पाएछन्। नोट पाएपछि दिदीले पनि सहयोग गर्नु भएन।
इज्जत जान्छ भनेर फेरि सपोर्ट भएन। हस्पिटल लग्यो, त्यहाँ पनि धम्क्याउँथे, त एकपटक मरेको हो, बरु मरेकै भए हुन्थ्यो, फेरि मारिदिन्छु भनेर भाइले धम्क्यायो। यो एउटा उदाहरण हो, कस्तो समस्या बेहोर्नुपर्छ हाम्रा चेलीबेटीले भन्ने नमुना हो। यस्ता घटना कैयौँ हुन्छन्, कोही सार्वजनिक हुन्छन्, कोही गुपचुप रहन्छन्, फरक यति हो। 2073 साउन 3 गते कान्तिपुर दैनिकमा पश्चिमाञ्चलका 16 जिल्लाका बलात्कारका घटना सार्वजनिक भएका थिए। त्यहाँ वर्षमा 158 बलात्कारका घटना सार्वजनिक भए। अदालतमा आएका मुद्दामध्ये अधिकांश किशोरी र बालिका रहेछन्। सुत्केरी समेत दुर्व्यवहारमा परेका छन्। धरानमा 7 दिनकी सुत्केरीलाई हतियार देखाएर बलात्कार गरेको आरोपमा धरान बाँझोगोराका 36 वर्षीय धनबहादुर दमाईलाई प्रहरीले पक्राउ गरेको समाचार सार्वजनिक भएको थियो। आङ जिरिङ्ग हुने यस्ता समाचार दिनौँ जसो सार्वजनिक भइरहन्छन्। अपाङ्ग समेत बाँकी रहेका छैनन्। यस्तो हिंसा बढ्दै गएको छैन भन्न मिल्दैन, झन् झाँगिँदै गएको छ। अधिकांश घटनामा आफन्त छिमेकी र चिनजानकै संलग्नता छ। सुत्केरी बलात्कार गर्ने धनबहादुर पनि छिमेकी हुन्। म्याग्दीमा 12 वर्षीय छोरीलाई बलात्कार गरेको अभियोगमा बाबुलाई 18 वर्ष कैद र 25,000 रुपियाँ जरिवाना गर्यो जिल्ला अदालतले। यो 2073 सालको घटना हो। मदिरा सेवन गरी दुर्व्यवहार गरेपछि पछिल्लो पटकको दुर्व्यवहार सहन सकिनन् बालिकाले, अनि मात्रै घटना बाहिर आयो। त्यसपछि पनि उनले 8 महिनादेखि लगातार छोरीलाई बलात्कार गरेको सार्वजनिक भएको थियो। म्याग्दी कुहुकै एक मामाले 7 वर्षीय भान्जीलाई बलात्कार गरे। कसुर प्रमाणित भएपछि मामा कारागारमा छन्। पूजाले निकै सङ्घर्ष गरेर सतहमा ल्याइदिन आफूमाथिको दुर्व्यवहार। उनी एक्लै भए पनि लड्ने अठोट गरेकी छन्। बाहिर आएकाले अनगिन्ती हात छन् उनलाई साथ दिने। उनी बाहिर आएसँग परिवारले कति असुरक्षित रहेछ हाम्रो समाजमा भनेर छताछुल्ल भएको छ। सबै परिवार यस्ता छैनन्। जुन परिवारमा संस्कार छैन त्यहाँका बालिका यस्तो दुर्व्यवहारको शिकार भएका छन्। पहिले बाहिर ल्याएको भए मैले न्याय पाउने रहेछु, उनले भनेकी छन्। म लुटिएको छु, यो पीडा अरूले भोग्नु नपरोस्। बालिकादेखि वृद्धासम्म शिकार भएका छन्। गुल्मीबाट सार्वजनिक भएको समाचार अनुसार त्यहाँको कारागारमा रहेका आधा जसो कैदीबन्दी बलात्कार मुद्दाका छन्। 65 जना कैदीबन्दीमध्ये 26 जना यौन हिंसाका छन्। देशैभरिको तथ्याङ्क हेर्ने हो भने भयावह छ यौन हिंसाको स्थिति। किड्स प्रुफको एउटा कार्यक्रममा सहभागी हुने मौका पाएको थिएँ। त्यो कार्यक्रममा सार्वजनिक गरेको तथ्य डरलाग्दो छ। नेपालका 80% बालबालिका कुनै न कुनै रूपमा यौन हिंसाको शिकार भएको तथ्य सार्वजनिक गरेको थियो किड्स प्रुफले। बालबालिकालाई यस्तो जोखिमपूर्ण अवस्थाबाट जुझ्न कसरी सिकाउने, यो महत्त्वपूर्ण प्रश्न हो। त्यसका लागि सूचना दिनुपर्छ। सूचना ज्ञानको स्रोत हो, यही मान्यता छ किड्स प्रुफको। नलेज is की अर्थात् ज्ञान नै साँचो हो भन्ने नाराका साथ यो संस्था खुलेको रहेछ। क्यानाडामा प्रधान कार्यालय रहेको यो संस्थाको 22औं शाखा नेपालमा खोल्न लागि थियो। त्यही कार्यक्रममा किड्स प्रुफकी मध्यपूर्व अध्यक्ष डिराई इल मसरीले यो डरलाग्दो तथ्य सार्वजनिक गरेकी थिइन्। कतिपय बालबालिका माथि दुर्व्यवहार भयो भनेर समेत थाहा पाउँदैनन्। दुर्व्यवहार घर, समाज, विद्यालय, सार्वजनिक स्थल जहाँ पनि हुन सक्छन्। चिने जानेकैबाट बढी दुर्व्यवहार हुने गरेका तथ्य बाहिर आइरहन्छन्। यस्तो प्रकारको दुर्व्यवहारबाट जोगाउन अभिभावक आफै सजग हुनुपर्छ। यो दुर्व्यवहार हो भनेर सिकाइदिनुपर्छ। बालबालिका कोसँग झ्यामिन्छन् त्यसलाई निगरानी राख्नुपर्छ। सुरक्षा सम्बन्धी ज्ञान दिलाउनुपर्छ। ज्ञान विद्या हो, विद्याले विवेक दिन्छ। विवेकले के गर्न हुने के गर्न नहुने भनेर सिकाउँछ। ज्ञानले हो मान्छेलाई महान बनाउने। जे काम गरिन्छ त्यसबारे ज्ञान हुनुपर्छ। ज्ञान भएन भने काम पूर्ण गर्न सकिँदैन। ऋग्वेद भन्छ प्रज्ञानम, अर्थात् ज्ञान नै ब्रह्म हो। ज्ञान नभएर हिंसा भएको, ज्ञान नभएर हिंसा सहिएको हो। हिंसा नहुन मान्छेमा विवेक हुनुपर्छ। हिंसा नसहन पनि ज्ञान नै चाहिन्छ। म हिंसामा परेँ भनेर बुझ्न पनि ज्ञान नै चाहिन्छ। हाम्रा बालबालिका सुरक्षित हुन सुरक्षा सम्बन्धी ज्ञान दिनुपर्छ। सुरक्षा सम्बन्धी ज्ञान कसरी दिने? विधि अनेक छन्। अवस्थाअनुसार सुरक्षा सम्बन्धी ज्ञान दिन सकिन्छ। खास गरी यी क्षेत्र छुट्याएर ज्ञान दिन सकिन्छ। शारीरिक सुरक्षा, व्यक्तिगत सुरक्षा, इन्टरनेटबाट सुरक्षा, भावनात्मक सुरक्षा। यो सुरक्षा कसरी कायम राख्ने? सुरक्षित घर, भुइँचालोबाट सुरक्षा, आगो, विद्युत, विषादी, हात हतियार, खेलकुद मैदानमा सुरक्षा, माछा मार्दा, खेल्दा, शिकार गर्दा, सडकमा हिँड्दा, सवारी साधन चलाउँदा, विभिन्न क्रियाकलाप आदि गतिविधिमा अपनाउनु पर्ने सुरक्षा शारीरिक सुरक्षा हुन्। यो अवस्थाबाट कसरी जोगिने यस सम्बन्धी शिक्षा दिनुपर्छ बालबालिकालाई। मान्छे र विभिन्न अवस्थाबाट सुरक्षा, अपहरण, यौन हिंसा, घरेलु हिंसा जस्ता अवस्था थाहा पाएपछि व्यक्तिगत सुरक्षा गर्न सकिन्छ। आत्मसम्मान, मूल्य मान्यता, प्रभावकारी सञ्चार, आत्मविश्वासमा वृद्धि जस्ता पक्ष भावनात्मक पक्ष हुन्। भावनात्मक सुरक्षा पाउन यी विषयमा ज्ञान दिनुपर्छ। इन्टरनेट र प्रविधिले पनि हिंसा बढाएका हुन्छन्। त्यसबाट हुने बेफाइदा फाइदाका बारे ज्ञान दिनुपर्छ। त्यसो गर्यो भने इन्टरनेट र प्रविधिबाट हुने हिंसाबाट कसरी जोगिने भनेर ज्ञान पाउँछन्। पोषण, अभ्यास, लागु औषध, नेतृत्व, लक्ष्य निर्धारण, तनाव व्यवस्थापन, आत्मनियन्त्रण गर्ने सिप, समूह कार्य, केमा आफ्नो करियर बनाउने भनेर अवसर रोज्ने अवस्था जस्ता विषयमा ज्ञान पाइयो भने स्वास्थ्य सम्बन्धी सुरक्षाका उपाय अपनाउन सक्छन्। यी अवस्थाबाट कसरी सुरक्षित रहने भनेर ज्ञान हुनु जरुरी हुन्छ। यो बेसिक सेफ्टी हो, लग्जरियस होइन। मश्री भन्छन्, नेपालका अधिकांश बालबालिकालाई यस्तो शिक्षा दिनुपर्छ। जबसम्म बालबालिकाले सुरक्षाको ज्ञान थाहा पाउँदैनन् तबसम्म हिंसा भइरहन्छ। बालबालिकालाई सुरक्षाको ज्ञान दिलाउँ, म यो अभियानमा लागिरहन्छु, तपाईँहरू पनि लागिरहनुहोस्।
हिंसा किन बढ्यो? यौन हिंसा किन बढ्यो? भ्रष्टाचार किन बढ्यो? दोष कसको? यो दोष सरकारकै हो, हाम्रो शिक्षा नीतिको हो। अभिभावक भएकाले दोष सरकारले लिनुपर्छ। योगी सोमराज भन्छन्, कन्डम लगाऊ एड्स भगाऊ भनेर विज्ञापन दिन्छ सरकार। कन्डम चाहिँ लगा, तर जे गरे पनि गर भनेको होइन यो। यस्तो चेतना दिएर कहाँ हिंसा घट्छ? संयमित हुनुपर्छ भनेर शिक्षा दिनुपर्छ। महिलालाई दिदीबहिनी वा आमा समान मान भनेर संस्कार दिनुपर्छ सानोदेखि, अनि प्यासी नजरले हेर्दैन। आत्मसंयम राख्न सिकाउनुपर्छ। आत्मामा अनेक भाव हुन्छन्, अनेक इच्छा जागृत हुन्छन्। हाम्रो यस्तो इच्छा परिवर्तन गर्नु आत्मसंयम हो। विचारबाट यस्तो अनेक प्रकृतिको इच्छा परिवर्तन गर्न सकिन्छ। योगीका अनुसार बालकलाई वीर्यको महत्त्व बुझाइदिनुपर्छ। वीर्यको काम के हो त्यसको महत्त्व बुझाइदिनुपर्छ। यी सबै बुझाउन कस्तो शिक्षा दिने यसबारे सोच्नुपर्छ। हाम्रा धर्मशास्त्रले हरेक स्त्रीलाई आमाको भावले हेर भनेको छ। यही संस्कार सिकाइदिनुपर्छ। संयम शिक्षा सजिलो छ? सजिलो छैन, किनभने संयम संस्कारसँग जोडिएको छ। संस्कार परिवर्तन गर्न समय लाग्छ। मान्छेभित्र मन छ, मन परिवर्तन नभई संस्कार परिवर्तन हुँदैन। कान, आँखा, जिब्रो, नाक र छाला जस्ता पाँच इन्द्रिय कर्मेन्द्रिय, हात, गोडा, उपस्थ, योनि, बोली, मन, बुद्धि, चित्त, अहङ्कारको संयोजन नै मन हो भन्छ अध्यात्मले। मनले हो भित्री र बाहिरी संसार बनाउने। यी प्रत्येक इन्द्रिय आफैमा पृथक छन्। सबैको काम एकअर्कामा फरक छन्। एउटाले गर्ने काम अर्कोले गर्न सक्दैनन्। यी इन्द्रियलाई नियन्त्रण गर्नु नै मनलाई नियन्त्रण गर्नु हो। मन नियन्त्रण गर्न सकिएन भने मानिस सत्कर्ममा लाग्न सक्दैन। मनको स्वभाव चञ्चल हुन्छ। मनले आफ्नो प्रभाव आँखामा पारेको हुन्छ, अर्थात् आँखाले देख्छ। आँखाले देखेपछि मन चञ्चल बनाइदिन्छ। मनले शरीरका अन्य इन्द्रियमा पनि प्रभाव देखाउँछ। हात हल्लाउनु, गोडा हल्लाउनु यही मनको प्रभाव हो। मन स्थिर हुनेको शरीर स्थिर हुन्छ। मन स्थिर हुनेले हात गोडा नचलाई बस्न सक्छ। जस्तो मन छ त्यस्तै कर्म गर्ने हो मान्छेले। मानिसको दृष्टि गलत भएपछि कर्म पनि गलत गर्छ। दृष्टि गलत भएरै हो कुकर्म गर्ने। खप्तर बाबा भन्छन्, मनलाई दास बनाऊ, मालिक होइन। अध्यात्म भन्छ, कुनै प्रकारको विचार धेरै कालसम्म दिमागमा रह्यो भने उसको बुद्धि पनि त्यस्तै हुन्छ। त्यही बुद्धि अनुसारको कर्म गर्दै जान्छ। बुद्धि अनुसार हुँदै जाने हो राम्रो र नराम्रो कर्म। सानैमा मनलाई नियन्त्रण गर्न सकिएन भने ठुलो भएपछि कठिन हुन्छ। यसलाई पछि सम्हालौँला भनेर छाड्दै गयो भने मनको साम्राज्य विस्तार हुँदै जान्छ। मनलाई नियन्त्रण गर्न डर देखाइदिनुपर्छ। मनलाई कि धर्मको डर हुन्छ कि कानुनको। अहिले हामी धर्म छाडेको र कानुन नमानेको दोसारमा छौँ, त्यही भएर हामीलाई डर छैन। अबको पुस्ताले धर्मको डर मान्दैन, त्यही भएर कानुनको डर देखाउनुपर्छ। गलत मार्गमा मन लगायो भने तिमी अपराधी हुनेछौ, अपराधीलाई कानुनले छाड्दैन भनेर डर देखाइदिनुपर्छ। अनि मात्रै मन नियन्त्रण हुन्छ, नत्र यसले साम्राज्य फैलाइरहन्छ। सधैँ दिक्क पार्ने अर्को पक्ष हो भ्रष्टाचार। भ्रष्टाचार भनेको आर्थिक मात्रै होइन, यसका थुप्रै स्वरूप छन्। समाजमा अनेक किसिमका मूल्य मान्यता हुन्छन्। ती मूल्य मान्यताको विरुद्ध जानु पनि भ्रष्टाचार हो। सामान्यतया भ्रष्टाचारलाई आर्थिक अपराधसँग जोडेर व्याख्या गर्ने गरिन्छ। सामान्यतया आर्थिक भ्रष्टाचार, नैतिक, सामाजिक भ्रष्टाचार र नीतिगत भ्रष्टाचार भनेर पनि व्याख्या गर्न सकिन्छ। भ्रष्टाचार नहुने देश विश्वमा कमै होला। विश्वव्यापी साझा समस्या हो यो। विश्वभरि बढेकैले यसलाई हटाउन विश्वव्यापी अभियान पनि चलेको छ। संयुक्त राष्ट्रसङ्घले भ्रष्टाचार विरुद्ध महासन्धि नै पारित गरेको छ सन् 2003 मा। भ्रष्टाचारको कारण सामाजिक स्थायित्व र सुरक्षामा गम्भीर समस्या उत्पन्न गराइदिन्छ। प्रजातान्त्रिक मूल्य मान्यता स्थापित गराउन भनेर गठन भएका सङ्घ संस्थाको नै नैतिक मूल्य छैन। न्यायप्रति जनताको अपेक्षा पुरा हुन सकेको छैन। जनताको अपेक्षा दिगो विकास, कानुनी शासनमा भ्रष्टाचारले खतरा उत्पन्न गराएको छ। यही महसुस गरेर यो महासन्धि प्रारम्भ गरिएको हो। भ्रष्टाचारको प्रभावकारी रोकथाम गर्न र त्यसको प्रतिरोध गर्ने क्षमता बढाउन यो महासन्धिले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको थियो। जस्तो प्रयास गरे पनि भ्रष्टाचार घटेको छैन, झन बढेको छ। एमनेस्टी इन्टरनेसनलले निकालेको प्रतिवेदनअनुसार Norway, Sweden, Switzerland, Australia, Canada, Singapore कम भ्रष्टाचार हुने देश हुन्। ट्रान्सपेरेन्सीले गत वर्ष सार्वजनिक गरेको ग्लोबल करप्सन ब्यारोमिटर अनुसार नेपाल भ्रष्टाचारको 146औँ स्थानमा छ। सबैभन्दा भ्रष्टाचार राजनीतिक पार्टीमा देखिएको छ। पार्टीमा 70%, निजामती कर्मचारीमा 66%, प्रहरीमा 58%, न्यायपालिकामा 51% देखाइएको छ। हाम्रो देशमा भ्रष्टाचार न्यूनीकरणको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ। भ्रष्टाचार रोकथाम गर्न दर्जनौँ कानुन बनेका छन्, तैपनि भ्रष्टाचार न्यूनीकरण हुन सकेको छैन। एमनेस्टीका अनुसार हरेक वर्ष भ्रष्टाचार घट्नुको साटो झन बढेको छ। सन् 2012मा 139औँ स्थानमा थियो, 2013मा केही सुधार भएको थियो, यो वर्ष 116औँ स्थानमा थियो, 2014मा 126औँ स्थानमा पुग्यो, 2015मा झन बढेको तथ्य सार्वजनिक भएको छ। एमनेस्टीले नेपालमा गरेको सर्वेक्षण र विभिन्न संस्थाका सूचकलाई आधार मानेर यस्तो सूची सार्वजनिक गर्दै आएको छ। भ्रष्टाचारकै कारण सार्वजनिक सेवाको गुणस्तर खस्किएको छ। मुलुकभर भ्रष्टाचारको जालोले मुलुकको अर्थतन्त्र ध्वस्त बनाएको छ। भ्रष्टाचारले सुशासन, शान्ति सुरक्षा, नागरिकको दैनिक जीवन, शिक्षा, कृषिदेखि सरकारी सार्वजनिक सेवामा गहिरो प्रभाव पारेको छ। क्यान्सर बनेर रहेको छ हाम्रो देशमा भ्रष्टाचार। यो सजिलै रोकिनेवाला छैन। म यस्तो गर्दिनँ भनेर आत्मैदेखि भावना नजागे यो महारोगबाट हामीले मुक्ति पाउने सम्भावना देखिँदैन। भ्रष्टाचार विरोधी संस्कार सिकायो भने मात्रै न्यूनीकरण हुँदै जाला।
सामाजिक मूल्य मान्यतामा ह्रास आएको छ। अस्थिर र कमजोर सरकारका कारण समाज व्यवस्थित बनाउन बनाइएका कानुनको उल्लङ्घन भएका छन्। समाज देखावटी भएको छ। कसरी कमाइस् भनेर प्रश्न गर्दैनन्, उल्टै जसको हाइफाई जीवनशैली छ उसैलाई प्रशंसा गरेर उसैको समाजमा रवाफ रहन्छ। यस्तै कारणले भ्रष्टाचार संस्कारै बन्दै गएको छ। यसलाई रोक्न सक्ने कानुन छन्, त्यसको कार्यान्वयन नभएको मात्रै हो। कार्यान्वयन गर्न नागरिक हस्तक्षेप जरुरी छ। नागरिक हस्तक्षेप गर्न आफूले तिरेको करबाट भएका काम पारदर्शी भएका छन् कि छैनन् भनेर हेर्नुपर्छ। हाम्रो समाज मन्द छ, हामी पारदर्शी छैनौँ। पारदर्शी समाज निर्माण गर्न सूचना लिने प्रवृत्ति हुनुपर्छ। सूचना लिने दिने संस्कार विकास भयो भने मात्रै हामी पारदर्शी हुन्छौँ। पारदर्शी नभई भ्रष्टाचार रोकिँदैन। तपाईँ हामीले तिरेको यही करबाट राज्यको खर्च चल्ने हो। सरकारी कार्यालय पनि हामीले तिरेको करबाटै चल्ने हो। कर्मचारीले तलब पनि त्यही करबाट खाने हो। तपाईँ वा तपाईँको अभिभावकले यसरी तिरेको कर के काममा खर्च भयो चासो राख्नुपर्छ। खर्च कसरी भएको छ यो पनि जान्नुपर्छ। यो जान्न पाउने हाम्रो हक हो। हामीले जान्न पाउनुपर्ने हकलाई संविधानले पनि मौलिक हक मानेको छ। शैक्षिक संस्थामा भ्रष्टाचार बढेको गुनासो सुनिँदै आएका छन्। विद्यालय सञ्चालन गर्न भवन बनाउनु पर्ने हुन्छ। यही भवनमा अनियमितता भएका गुनासा आउँछन्। चक, डस्टर, बोर्ड चाहिन्छन्, कुर्सी टेबल चाहिन्छन्, पुस्तकालय, प्रयोगशाला जस्ता संरचना बनाउनु पर्ने हुन्छ, कम्प्युटर चाहिन्छ, पाठ्यपुस्तक किन्नुपर्ने हुन्छ। यी काम गर्दा बीचमा अनियमितता गरेको सुनिन्छ। नक्कली विद्यार्थी देखाएर छात्रवृत्ति रकम लिने प्रवृत्ति देखिएको छ। यी काम पारदर्शी गरी भएको छ कि छैन? सूचना माग्यो भने यहाँभित्र हुने गरेका भ्रष्टाचार बाहिर आउनेछ। अनियमितता बाहिर आएपछि उनीहरूमाथि कारबाही हुनेछ। कारबाही हुन्छ है भन्ने डर भएपछि अनियमितता गर्नेहरू हच्कनेछन्। हाम्रो देशमा लोकतन्त्र छ। लोकतन्त्र भनेको जनता मालिक हुने शासन व्यवस्था हो। कर्मचारी जनताका सेवक हुन्। हामीले तिरेको करबाट तलब खुवाएर हामी नागरिककै काम गर्न बसेका हुन्। उनीहरू नागरिकप्रति जवाफदेही हुनुपर्छ कर्मचारी। हामीले तिरेको करबाट के कस्ता काम भइरहेका छन् त्यो जान्न पाउनु हाम्रो अधिकार हो। सूचना माग्ने हाम्रो संस्कार बस्यो भने शासन व्यवस्था जवाफदेही पारदर्शी हुनेछ। हामीले सानोमा जे सिक्यौँ ठुलो भएपछि पनि त्यही गर्छौँ। सानैदेखि यस्ता कुरामा चासो राख्न थाल्यौँ भने हामी सचेत नागरिक हुनेछौँ। सचेत नागरिकले नै हो देश बनाउने। सार्वजनिक निकायले विभिन्न 19 किसिमका सूचना हरेक 3 महिनामा सार्वजनिक गर्नुपर्ने व्यवस्था सूचनाको हक सम्बन्धी ऐनले गरेको छ। स्वत सार्वजनिक गर्नुपर्ने बाहेक पनि नागरिकलाई केही सूचना आवश्यक पर्न सक्छ। त्यस्ता आवश्यक सूचना दिन सूचना अधिकारी व्यवस्था गरिएको हुन्छ। सूचना नदिए के गर्ने? यसको पनि सूचनाको हक सम्बन्धी ऐनमा व्यवस्था गरिएको छ। सूचना अधिकारीले दिन नमानेमा 7 दिनभित्र कार्यालय प्रमुखलाई उजुरी दिनुपर्छ। प्रमुखले 7 दिनभित्र सूचना दिनुपर्छ। प्रमुखले पनि दिएन भने राष्ट्रिय सूचना आयोगमा उजुरी दिनुपर्छ। सूचना नदिएको 35 दिनभित्र उजुरी गरिसक्नुपर्छ। यस्तो उजुरीको फैसला 45 दिनभित्र सूचना आयोगले गर्छ। सूचना नदिएको वा नष्ट गरेको देखिएमा सूचना आयोगले त्यस्तो कार्यालय प्रमुख वा सूचना अधिकारीलाई 1000 देखि 25,000 रुपियाँसम्म जरिवाना गर्नेछ र विभागीय कारबाहीको लागि सिफारिस गर्नेछ। पारदर्शी संस्कारले नैतिक शिक्षाको काम गर्छ, प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटा भन्छन्। सूचना संस्कारले राज्यलाई जिम्मेवार बनाउँछ, जवाफदेही बनाउँछ अनि अनियमितता काम गर्नबाट रोक्छ। सूचनाको हक कोर्समै राखिएको छ। सूचनाको हक सम्बन्धी शिक्षाले नैतिक शिक्षाको काम समेत गर्नेछ। सूचना लिने दिने संस्कार कसरी बसाउने भनेर प्रमुख आयुक्त बास्कोटा, आयुक्त किरण पोखरेल र यशोदा तिमसिनाको टोली खटिरहेको छ। भ्रष्टाचारले हाम्रो देश धराशायी भयो भनेर चर्चा गरेको सुन्छौँ हामी। अब बालबालिकाले भ्रष्टाचार मुक्त देश बनाउने अठोट गर्नु परेन। भ्रष्टाचार विरुद्ध काम गर्ने संस्थाले जनतालाई जागरुक बनाउन सूचनाको हक प्रयोग गर्न अभियान चलाउँछन् अन्य देशमा। हाम्रो देशमा यस्तो अभियान कमै भएको छ। सूचना अधिकारलाई मदर अफ राइट्स भनिन्छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा उल्लेख भएको सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार, नागरिक अधिकार र राजनैतिक अधिकार पनि मुख्य रूपमा मानिन्छ। यी अधिकारभित्र स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउने अधिकार, सङ्घ सङ्गठन खोल्न पाउने अधिकार, बोल्न पाउने अधिकार, भोट हाल्न पाउने अधिकार, सूचना चुनावमा उठ्न पाउने अधिकार यस अन्तर्गत पर्छन्। यी सबै अधिकारको जननी मानिन्छ सूचना अधिकारलाई, किनभने अधिकार पाउनको लागि पहिला थाहा हुनु पर्यो। मेरो अधिकार के हो भनेर थाहा नपाई कसरी पाइन्छ? तपाईँलाई के चाहियो पहिला त त्यो पहिचान गर्नु पर्यो अनि माग्नु पर्यो। मागे पो पाइन्छ। माग्न पनि थाहा पाउनु पर्यो। बाल अधिकार भनेको के हो धेरैलाई थाहै छैन होला। बाल अधिकार सम्बन्धी महासन्धिले मूलभूत रूपमा चारवटा अधिकारको उल्लेख गरेको छ। बाँच्न पाउने अधिकार, संरक्षण पाउने अधिकार, विकास गर्न पाउने अधिकार र सहभागी हुन पाउने अधिकार गरी चार समूहमा विभाजन गरेको छ। बालक गर्भमा रहेदेखि नै सुरक्षित रहनुपर्छ। त्यसका लागि गर्भवती आमाको स्याहार हुनुपर्छ। बच्चा सुरक्षित जन्मनुपर्छ। जन्मेपछि पौष्टिक आहार चाहिन्छ, बस्ने ठाउँ हुनुपर्यो, स्वस्थ पानी, खोप, प्राथमिक उपचार जस्ता सुविधा हुनुपर्छ। यो अधिकार उसको बाँच्न पाउने अधिकारमा पर्छ। विभेद, शोषण, दुर्व्यवहार, अपहेलना, उत्पीडन, बेचबिखन, युद्धमा प्रयोग जस्ता जोखिमपूर्ण अवस्थाबाट मुक्त हुनुपर्छ। यो संरक्षण पाउने अधिकारमा पर्छ। सार्थक शिक्षा आर्जन गर्ने, मनोरञ्जन गर्न पाउने, खेल र आराम गर्ने, आमा बुवाको सम्मान र उचित माया पाउने, उचित स्वास्थ्य उपचार जस्ता अधिकार विकास गर्न पाउने अधिकार हुन्। बालबालिकालाई प्रभाव पार्ने नीति नियम छ भने त्यस्ता निर्णय गर्दा आफ्ना कुरा सुनवाई गर्नुपर्ने, बालबालिकाले राखेका विचारको कदर गर्नुपर्ने, रचनात्मक कार्य, सामाजिक कार्य, सांस्कृतिक क्रियाकलाप लगायत क्रियाकलापमा बिना रोकटोक सहभागी हुन पाउने जस्ता अधिकार सहभागी हुन पाउने अधिकारमा पर्छन्। बालबालिकाको उच्चतम हितलाई कायम राख्न विभिन्न सन्धि महासन्धि भएका छन्। ती सन्धिले अधिकार स्थापित गरिदिएका छन्। मेरो अधिकार यो हो भन्ने थाहा पाउनु भएन भने अधिकार हनन भएको पनि थाहा पाउनुहुन्न। त्यही भएर थाहा पाउनुपर्छ। थाहा पाउने हाम्रो अधिकार हो। सूचना प्राप्त नहुँदा कैयौँ नागरिक अवसरबाट वञ्चित भएका हुन्छन्। जस्तो कुनै नाम चलेको स्कुलमा भर्ना खुलेको कुरा सार्वजनिक सञ्चार माध्यमबाट जानकारी पाइयो भने त्यहाँ सबैले भर्ना हुने अवसर पाउँछन्। त्यहाँको सूचना गोप्य राख्यो भने मनोमानी किसिमले आफ्नो मान्छे मात्रै भर्ना गर्न सक्छन्। सार्वजनिक सूचना जारी गरियो भने त्यो सूचना सबैले थाहा पाउँछन् र आम विद्यार्थीले प्रतिस्पर्धा गर्न सक्छन्। सूचना सार्वजनिक भएन भने पहुँच हुनेले मात्रै अवसर पाउँछन्। सामाजिक, सांस्कृतिक, राजनीतिक, सांस्कृतिक अधिकारसँग सूचना अधिकार जोडिएको छ। त्यही भएर सूचना अधिकारलाई अधिकारको जननी भन्ने गरिएको हो। अब हामीले सूचना संस्कारको रूपमा अगाडि बढाउनुपर्छ। बन्द होइन, खुल्ला समाजको अवधारणा अघि ल्याउनुपर्छ। यसलाई अभियानको रूपमा लगिनुपर्छ। हिंसा भएन भने मान्छे शान्तिसँग बाँच्न सक्छ। भ्रष्टाचार रोकियो भने सार्वजनिक काम सजिलोसँग हुन्छ। काम सजिलोसँग भएपछि नागरिकले दुःख पाउँदैनन्। काम सजिलो गरी हुनु भनेको अनियमितता रोकिनु हो। अनियमितता रोकिए मात्रै देशको विकास हुन्छ। पढाइले संस्कार परिवर्तन गर्ने हो। अनुभूति मात्रै पढाइ होइन, प्रयोग पनि हुनु पर्यो। शिक्षामा संस्कार भएन, त्यही भएर संस्कार सहितको शिक्षाको बहस चलेको हो। किन यस्तो बहस चल्यो? किनभने हामीले धेरै कुरामा संस्कार तोड्यौँ, पुराना संस्कार तोड्यौँ, नयाँ संस्कार बसाएनौँ। संस्कार नहुँदा हरेक क्षेत्रमा विकृति बढ्यो। विकृतिले गर्दा हामी जुन गतिमा अघि बढ्नुपर्ने हो त्यो गतिमा बढ्न सकेनौँ। असल काम गर्न असल संस्कार चाहिन्छ। जुन क्षेत्रमा चाहिँदैन संस्कार, जहाँ संस्कार छ त्यहाँ असल काम भएको छ, जहाँ संस्कार छैन त्यहाँ लथालिङ्ग छ। कुन क्षेत्रमा चाहिँदैन संस्कार? हामीसँग प्रकृति छ, प्रकृति चिन्ने संस्कार सिकाउनु पर्यो। हाम्रा पुर्खाले आर्जन गरेका संस्कृति छन्, प्रकृतिभन्दा संस्कृति अझ ठुलो हो भनेर सिकाउनु पर्यो। हाम्रो संस्कारले रुख रोप्ने कुरा गर्छ, काट्ने कुरा गर्दैन। वेदले हरियो रुख काट्ने कहिले पापमुक्त हुँदैन भनेको छ। वेदको यो मर्म बुझ्नुपर्छ, बुझाउनुपर्छ। अबको शिक्षा परम्परा बुझाइदिने हुनुपर्छ, परम्पराभित्र रहेका विज्ञान बुझाइदिने हुनुपर्छ। हामी लिन खोज्छौँ, दिन खोज्दैनौँ। अब बालबालिकालाई दिने संस्कार सिकाउनुपर्छ। दिन सिकाइएन भने मातृभूमिलाई पनि केही दिँदैन। मातृभूमिलाई केही दिएन भने बाबुआमालाई केही दिँदैन। मातृभूमिलाई माया गर्ने संस्कार सिकाउनुपर्छ। मातृभूमिलाई माया गर्ने समृद्धि चाहिन्छ। समृद्धि नभई राष्ट्रियता हुँदैन, नत्र खाली पेटले राष्ट्रिय गीत गाइँदैन भन्ने भनाइ नै छ। हाम्रो समृद्धिको सम्भावना के केमा छ भनेर चिनिएन भने हामी समृद्ध हुँदैनौँ। समृद्धिको सम्भावना केमा छ भनेर खोजे मात्रै चिनिन्छ। समृद्धि केमा छ यसलाई चिनाउने शिक्षा दिनु जरुरी छ। समृद्धिको स्रोत हाम्रै वरिपरि छ, यसलाई चिनेपछि माया गर्छ। समृद्धिका स्रोतलाई माया गरेपछि त्यसलाई पुँजीमा बदल्छ। स्रोतलाई पुँजीमा बदलेपछि त्यसले समृद्धि बढाउँछ। समृद्धि बढेपछि आफ्नो ठाउँलाई माया गर्न थाल्छ। गरिबीले हो दिगदारी बढाउने। समृद्धि बढेपछि दिगदारी हट्दै जान्छ अनि जन्मथलोलाई माया गर्न थाल्छ। जसले जन्मभूमिलाई माया गर्छ ऊ विदेश भासिँदैन। विदेशिनु रहर मात्र होइन, बाध्यता पनि हो। समृद्धिले यो बाध्यता घटाउँछ। जसले देश छाड्दैन उसले बुवा आमाको सेवा गर्न पाउँछ, माया गर्न पाउँछ। जसले यी सबैलाई माया गर्छ उसले आफूलाई पनि माया गर्छ। जसले आफूलाई माया गर्छ उसले आफूलाई बदल्न सक्छ। जसले आफूलाई बदल्न सक्छ उसैले संसार बदल्न सक्छ। अब यस्तो संस्कार दिनुपर्छ बालबालिकालाई।